रातो मासु अर्थात् रेड मिट, हामी नेपालीहरूको बीचमा यो खसीको मासु र राँगाको मासु भनेर चिन्ने गर्छौँ। खान असाध्यै असाध्यै स्वादिलो छ, तर हामीलाई डर के लाग्छ भन्दा कतै यो हाम्रो स्वास्थ्यको लागि एकदमै हानिकारक त होइन। आज म तपाईँहरूको बीचमा रातो मासुको यथार्थ के हो, स्वास्थ्यको लागि राम्रो हो कि साँच्चीकै हानिकारक हो, यो कति मात्रामा सेवन गर्ने, सेवन गर्दा कस्तो तरिकाले सेवन गर्ने र कस्तो व्यक्तिले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ त, छोटो चर्चा गर्दैछु। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। अब वास्तवमा भन्नुपर्दा रातो मासुको फाइदाहरू थुप्रै नै छ। यो एउटा कम्प्लिट सोर्स अफ प्रोटिन हो। यसमा सबै प्रकारको एमिनो एसिड्स छ, जसले गर्दा हाम्रो मसल्स ग्रोथको लागि एकदमै फाइदा पुर्याउँछ। अझ जिम गर्ने व्यक्ति, एथलेट्सहरूलाई त एकदमै राम्रो हो। यसमा भाइटामिन बी हुन्छ, जसले गर्दा हाम्रो मस्तिष्कको विकास गराउँछ, साथै नर्भको पनि विकास गर्छ। यसमा आइरनको मात्रा पर्याप्त भएकोले गर्दा हाम्रो शरीरमा रातो रगतको कमी हुनबाट पनि बचाउ गर्छ। साथै यसमा जिङ्क पनि हुन्छ, जसले गर्दा हाम्रो शरीरको इम्युन सिस्टम अर्थात् रोगबाट लड्न सक्ने क्षमताको वृद्धि गर्छ। अब यो कति मात्रामा सेवन गर्ने त? एउटा नर्मल एडल्टले हप्ताको 500 ग्रामदेखि 700 ग्रामसम्मको सेवन गर्न सकिन्छ, तर त्यो डिभाइड गरेर एकै दिनमा होइन कि 2 देखि 3 दिन लगाएर खाने, त्यो पनि अनकुक्ड। र बच्चाहरूलाई थोरै कम दिनुपर्ने हुन्छ, 30 देखि 50 ग्राम हप्ताको 1 देखि 2 पल्ट मिलाएर। वृद्धहरूलाई पनि त्यसै 30 देखि 50 ग्राम नै दिने हो। तर अब कस्तो व्यक्तिले विशेष सावधानी अपनाउने त? विशेष गरेर कार्डियो डायबेटिक पेसेन्ट अर्थात् उच्च रक्तचापका बिरामीहरूले, मधुमेहका बिरामीहरूले, मुटु रोगीहरूले सकेसम्म नखाने। खाने मन लागे पनि 30 देखि 50 ग्राम हप्ताको एक दिनभन्दा पनि 2 हप्तामा एक दिन खाँदा राम्रो। उहाँहरूलाई माछाको सेवन गर्दाखेरि एकदमै राम्रो। अब विशेष ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दा रातो मासुको सेवन चाहिँ कसरी गर्ने त? हाम्रो नेपाली तरिकाले खाएको एकदमै राम्रो। आफ्नै किचनमा बोइल गरेर सामान्य मरमसला हालेर यसको सेवन गर्न सकिन्छ। तर हामीले के गर्छौँ त? यसलाई पोलेर प्याकेटको रातो मासु सेवन गरिदिन्छौँ। त्यो एकदमै गलत हो। त्यो चाहिँ क्यान्सर कजिङ मासु पनि भन्न सक्छौँ। सो रातो मासुको सेवन गर्दाखेरि एकदमै विचार गरेर सेवन गर्ने, तर यो स्वास्थ्यको लागि नराम्रो पक्कै पनि होइन। स्वास्थ्यको लागि वास्तवमा भन्नुपर्दा त यो एकदमै राम्रो हो। हस् त, आजलाई यति नै, धन्यवाद।